सरकारले पटक पटक लकडाउनको अवधि थप्दै र यसलाई चाहिँ अझै व्यवस्थित गराउँदै जाने भनिसके पछाडि विभिन्न चरणमा लकडाउनको अवधि पनि कहिले एक हप्ता कहिले 10 दिन गरेर आज 52 दिनसम्म पुगेको छ। र यो 52 दिनसम्म आइपुग्दा सरकारले योभन्दा केही दिन अगाडि लकडाउनलाई अलि चहल पहल बढाउने र केही मात्रामा खुकुलो गराउने भनेर हिजो अस्ति मात्रै केही सवारी साधनहरू अलि धेरै मात्रामा पनि आवत जावत गरिराखेका थिए। सर्वसाधारणहरू पनि अत्यावश्यक सेवामा अलि बढी चहल पहल देख्न सकिन्थ्यो। तर त्यस पछाडि केही दिन अगाडि मात्रै सङ्क्रमित हुनेको सङ्ख्या 81 बढे पछाडि झन्डै झन्डै 80 जना सङ्क्रमित, त्योभन्दा धेरै सङ्क्रमित हुनेको सङ्ख्या एक दिनमै त्यति देखिसके पछाडि भने वरिपरिको अवस्था अत्यन्तै अब यो धेरै व्यापक रूपमा फैलिँदैछ, सङ्क्रमित हुनेको सङ्ख्या पनि बढिरहेको छ भनेर अहिले भने यो कडाइ गरिएको छ। सङ्क्रमित काठमाडौँमा पनि देखिसक्यो, भक्तपुर वरिपरि पनि देखिसक्यो र विभिन्न जिल्लाहरूमा पनि सङ्क्रमित हुनेको सङ्ख्या भने अलि बढी भइसक्यो भनेर अन्य जिल्लाबाट काठमाडौँ उपत्यका भित्रिनको लागि पनि विशेष पासको व्यवस्था हुनुपर्ने, त्यसको लागि गृह मन्त्रालयले नै जारी गरेको सूचना अनुरूप काठमाडौँ जिल्ला प्रशासन कार्यालय र सम्बन्धित अन्य जिल्लाहरू जो जो छन् ती जिल्लाहरूले पनि काठमाडौँका जिल्ला प्रशासन कार्यालयहरूसँग अनुमति लिनुपर्ने वरिपरि भित्रनको लागि, एक जिल्लाबाट अर्को जिल्लामा जाँदा पनि त्यस्तै अत्यावश्यक कामको लागि मात्रै भए मात्रै जान पाइने, नभए त्यो वरिपरि हिँडडुल गर्नको लागि यति बेला पूर्ण रूपमा प्रतिबन्ध लगाएको अवस्था छ। सुप्रिया,
चुरा, पछिल्लो समय थपिएको लकडाउन 5 गतेबाट सकिँदैछ र हिजो अस्ति भर्खरैका दिनलाई हेर्ने हो भने तपाईँले पनि भनिसक्नु भएको छ सडकमा चहलपहल धेरै देखिएको थियो, सवारी साधनहरू पनि निर्बाध रूपमा जस्तै नै गुडिरहेका थिए र सरकारी कार्यालयहरू खोल्ने अनुमति दिएको दिन त सडकमा जाम पनि देखिएको थियो। खुकुलो हुने सङ्केत हुँदाहुँदै पनि अब आजबाट अझै कडाइ गर्ने भनिएको छ, कोरोना सङ्क्रमित बढेसँगै अझै धेरै कडाइ गर्ने भनिएको छ। तपाईँले जानकारी दिइहाल्नुभयो सडक सुनसान छ भनेर। यसरी हेर्ने हो भने लकडाउन अझै लम्बिने सङ्केत हो यो, अथवा के बुझ्नुभयो तपाईँले?
यो अहिलेको दृश्य हेर्दा र सङ्क्रमितको अवस्था हेर्दा लकडाउन पक्कै पनि लम्बिन्छ र यो लकडाउनलाई हिजो अस्ति मात्रै त सरकारले अब लकडाउन धेरै नै भइसक्यो, धेरै गरिसकियो, अर्थतन्त्रदेखि लिएर अन्य क्षेत्रहरूमा, औद्योगिक क्षेत्रहरूमा पनि प्रभाव भयो, निर्माणका कामहरू पनि अगाडि बढाउन पाइएन, वरिपरिको अवस्था अत्यन्तै दयनीय भयो। अब यसको लागि केही रूपमा चहल पहल बढाउनुपर्छ, सेवाहरू पनि अब सर्वसाधारणहरू पनि सेवा पाउनबाट वञ्चित भए, निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र सबै क्षेत्रहरू प्रभावित भए। अब यी क्षेत्रहरूलाई केही रूपमा ब्यालेन्स गराउनको लागि, यिनलाई सन्तुलित अवस्थामा ल्याउनको लागि अब केही लकडाउनलाई खुकुलो गराउनुपर्छ र यस्ता सेवाहरू पनि सञ्चालन गर्नुपर्छ। सर्वसाधारणको अत्यावश्यक सेवाहरूलाई एकदमै अब फरक तरिकाले अगाडि बढाउनुपर्छ भनेर सरकारले भनिसकेपछि पनि सङ्क्रमितको सङ्ख्या 81 तीव्र रूपमा बढेपछि यो अवस्था सिर्जना भएको छ। अहिले देख्न सकिन्छ केही अत्यावश्यक पानीका साधनहरू, सवारी साधनहरू र केही मालवाहक सवारी साधनहरू अथवा त्योसँग सम्बन्धित केही मात्रामा फ्याटफुट्ट बैङ्किङ क्षेत्रका सवारी साधनहरू गुडिराखेका छन् सुप्रिया। तर यो अवस्था अहिलेको यहाँको यो बढी कडाइ गरिएको अवस्था हेर्दा लकडाउन पक्कै पनि बढ्छ र यो लकडाउनलाई हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ व्यवस्थित गर्दै जाने सरकारले नीति त अगाडि सारेको छ। तर त्यो नीति अगाडि सारे पनि यसले यिनी क्षेत्रहरू छन् जो सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रहरूलाई अब कसरी सञ्चालन गर्छ भन्ने चुनौती भने त्यहाँ देखिन्छ। सुप्रिया,
चुरा, अहिले अब अर्थतन्त्रलाई चलायमान बनाउनका लागि औद्योगिक क्षेत्रहरू सञ्चालनमा ल्याइएको छ, तर कामदार र कच्चा पदार्थको अभाव भएको पनि भनिएको छ। यसरी हेर्ने हो भने यो कच्चा पदार्थ र कामदारको ब्यालेन्स नमिलेर पनि औद्योगिक क्षेत्र प्रभावित हुने देखिन्छ। के निर्वाध रूपमा औद्योगिक क्षेत्र सञ्चालन हुन सक्ला?
यहाँले जुन प्रश्न उठाउनुभयो यो प्रश्न अब हामीले पनि विभिन्न क्षेत्रहरूसँग त गर्दै हिँडिराखेका छौँ। लकडाउन भएको अवधिदेखि नै तपाईँका यस्ता क्षेत्रहरू, औद्योगिक क्षेत्रहरूलाई कसरी सञ्चालन गरिराख्नु भएको छ भनेर त्यस्ता औद्योगिक क्षेत्रका केही मानिसहरूसँग हामीले कुराकानी गर्दै हिँडिराखेका छौँ। तर औद्योगिक क्षेत्र यति बेला प्रभावित भएको छ, अन्य व्यावसायिक क्षेत्रहरू पनि प्रभावित भइराखेको देख्न सक्छौँ। तर अब भने यो सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढिसके पछाडि त्यस्ता यस्ता क्षेत्रहरूलाई माथि उकास्नको लागि सरकारले केही नीति पनि अगाडि सारेको देखिँदैन। अब त्यस्ता क्षेत्रतर्फ पनि सरकारको ध्यान अलि गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने देख्न सकिन्छ सुप्रिया। र यति बेलाको अवस्था हिजो अस्ति मात्रै केही आशंका पनि थियो, यो हाम्रो लिपुले कालापानी क्षेत्र विवादित भइसके पछाडि सडकमा आवतजावत गर्ने चहल पहल बढी भयो, यसको लागि विभिन्न नारा जुलुसहरू पनि बाहिर भए भनिसके पछाडि हामीले त्यो पनि केही चहल पहल छ कि भनेर आज हेर्दै हेर्दै आयौँ। तर त्यस्तो आज लिपुले कालापानीको विवादमा यो सीमा विवादबारे भने खासै केही देखिएको छैन। अहिलेको अवस्था भने यस्तै देख्न सकिन्छ सुप्रिया। तर यो जुन यहाँले कुरा गर्नुभयो औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रहरूलाई अब कसरी सञ्चालन गर्ने भनेर, यसमा भने सरकारका विभिन्न निकायहरूले आपसी समन्वय गरेर अब केही नीति अगाडि सार्छन् कि भन्ने एउटा प्रक्षेपण पनि गर्न सकिन्छ। अब यो समयमा फेरि त्यस्ता क्षेत्रहरू पनि आफै थन्किएर बसेको अवस्था पनि छ सुप्रिया।
चुरा, यहाँलाई जानकारीका लागि धन्यवाद।